मान्य सदस्यहरू, अब म मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष 2083-84 को नेपाल सरकारद्वारा प्रस्तुत मन्त्रालयगत विनियोजन शीर्षकमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको तर्फबाट पेश भएका कार्यक्रम उप माननीयज्यूहरूबाट समग्र स्वास्थ्य क्षेत्र प्रणालीगत सुधारका लागि राख्नुभएको रचनात्मक सुझाव, पृष्ठपोषण र शुभेच्छाका लागि हार्दिक आभार व्यक्त गर्दछु। केही दिन अगाडि हामी 79औं विश्व स्वास्थ्य सङ्गठनको महासभा मुलुकलाई लाभ हुने विभिन्न सत्रहरूमा सहभागी भई हाम्रो मुलुकको स्वास्थ्य क्षेत्रको आवश्यकता र साधन स्रोत सम्पन्न मुलुकले कम स्रोत भएका मुलुकलाई मानवीय सहायता स्वरूप उपलब्ध गराउनुपर्ने प्राविधिक सहयोगका सम्बन्धमा विषयहरूमा उठान गरेका छौँ। समग्र स्वास्थ्य क्षेत्र सुधारबाट नै सुसम्पन्न समाज र राष्ट्र निर्माण गर्न सकिने बेहोरा अनुरोध गर्न चाहन्छु। नवयुवा आन्दोलनको जगबाट नवनिर्वाचित सरकार सुशासन, जवाबदेहिता र पारदर्शिता मूल सिद्धान्तमा आधारित हुनुका साथै सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिएकोमा सरकारप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु। संविधानले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकका रूपमा स्थापना गरेको छ। स्वास्थ्य सम्बन्धी हक कार्यान्वयनमा यस सरकार र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय प्रतिबद्ध छ। नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने स्वास्थ्य व्यवस्था मिलाइएको छ भने विशेषज्ञ स्वास्थ्य सेवा स्वास्थ्य बिमा मार्फत प्रदान गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन WHOले कुल राष्ट्रियको बजेटको 10% स्वास्थ्य क्षेत्रमा विनियोजन हुनुपर्ने भने तापनि यो अनुपातमा विनियोजन गर्न नसकेकै छौँ हामी। आगामी आर्थिक वर्षमा करिब 4.8% बजेट विनियोजन भएको छ। मन्त्रालयलाई प्राप्त कुल बजेटमध्ये करिब 6% प्रदेश र 36% स्थानीय तहमा अनुदानका रूपमा हस्तान्तरण गरिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको आगामी आर्थिक बजेटको वर्षको बजेट तथा वार्षिक विकास कार्यक्रम सम्बन्धमा आफ्नो जिज्ञासा र सुझाव राख्ने माननीयहरूबाट प्राप्त प्रश्नहरूको विषयगत समूहकृत सार संक्षिप्त जवाफ म गरिमामय सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। माननीय सदस्यहरूले अस्पतालहरूमा रेबिज विरुद्ध खोपको अभावको विषयमा सवाल उठाउनु भएकोमा थप स्पष्ट गर्न चाहन्छु। चालु आर्थिक वर्षमा दुई पटकसम्म टेन्डर रद्द भई तेस्रो पटक टेन्डर मार्फत आपूर्ति हुन लागेको केही ढिला भएको छ। कानुन बमोजिम प्रक्रिया र अवधि पुरा हुने बित्तिकै आपूर्ति सहज हुनेछ। हाल देशभर 14,474 भाइल रेबिज भ्याक्सिन मौजुदा रहेको छ। खोपको आवश्यकता अनुसार ध्यानमा राखी सङ्घीय अस्पताल तथा प्रदेश अस्पतालमा आपूर्ति व्यवस्थापन केन्द्र मार्फत खोप खरिद एवं वितरणको व्यवस्था मिलाइएको छ। साथै तत्काल अभावपूर्ति गर्न निम्ति विश्व स्वास्थ्य सङ्गठन WHOबाट एक हप्ताभित्र आपूर्ति हुने गरी झन्डै 4500 भाइल रेबिज भ्याक्सिन सहायताको रूपमा प्राप्त हुने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। केही दिनपछि केन्द्र स्तरको खरिद सम्पन्न पश्चात भ्याक्सिनको आपूर्ति पूर्ण रूपमा सहज हुने र आगामी दिनमा यस्ता नियमित रूपमा आवश्यक पर्ने भ्याक्सिनको अभाव हुन नदिनलाई बहुवर्षीय खरिद प्रक्रिया अगाडि बढाउने योजना रहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी क्यान्सर उपचारको प्रयोग हुने औषधिहरूको अभावको बारेमा सम्बन्धमा उठाउनु भएको महत्त्वपूर्ण सवालप्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। यस विषयलाई सरकारले प्राथमिकतामा राखिएको छ। औषधि ऐन 2075 को दफा 26 बमोजिम नेपाल सरकारबाट हालसम्म जम्मा 117 प्रकारको औषधिहरूको अधिकतम खुद्रा मूल्य निर्धारण गरिएको छ, जस अन्तर्गत क्यान्सर उपचारमा प्रयोग हुने कार्बोप्लाटिन, सिस्प्लाटिन र अक्जिप्लाटिन लगायतका आवश्यक औषधिहरू समेत समावेश छन्। विगत एक दशकभन्दा बढी समयदेखि यी औषधिहरूको मूल्य समायोजन नभएको अवस्था र हाल विश्वव्यापी आपूर्ति श्रृङ्खलामा आएको अवरोधका कारण बजारमा देखिएको केही औषधिहरूको अभावप्रति मन्त्रालय एकदमै गम्भीर छ।
यस समस्याको दीर्घकालीन समाधान गर्दै औषधिको सहज आपूर्ति सुनिश्चित गर्न मूल्य समायोजन स्वचालित प्रणाली अटोमेटिक प्राइसिङ सिस्टम निर्माण गर्न एक हप्ताभित्र औषधि परामर्श परिषदको बैठकबाट अगाडि बढाउने बेहोरा अवगत गराउन चाहन्छु। हाल विश्व बजारमा कच्चा पदार्थको मूल्य वृद्धि, अन्तर्राष्ट्रिय द्वन्द्व तथा आपूर्ति श्रृङ्खलामा देखिएको अवरोधका कारण उल्लेखित औषधिको आयात तथा आपूर्तिमा देखिएको अवरोध व्यवस्था गर्न औषधि व्यवस्थापन विभाग मार्फत आयातकर्ता, उत्पादन तथा अस्पतालबाट दैनिक मौजुदा विवरण सङ्कलन गर्ने व्यवस्था गरिएको छ भने बिरामीहरूको आवश्यकता औषधि सहज रूपमा प्राप्त गर्नका लागि समन्वय व्यवस्थाको निमित्त सम्पर्क व्यक्ति तोकिएको जानकारी गराउन चाहन्छु। क्यान्सर उपचारको औषधिको बारेमा नियमित उपलब्ध सुनिश्चित गर्न क्यान्सर रोगीहरूको उपचार सहजता ल्याउन उद्देश्यले हाल 11 स्वास्थ्य संस्थामा उक्त औषधिहरू उपलब्ध रहेकोले बिरामीहरूको पुर्जीसहित उक्त 11 स्वास्थ्य संस्थामा सम्पर्क व्यक्तिसँग समन्वय गरी औषधि प्राप्त गर्न व्यवस्था मिलाइएको छ। साथै क्यान्सर बिरामीहरूलाई आवश्यक औषधिको नियमित उपलब्ध सुनिश्चित गर्न तथा सामान्य दीर्घकालीन समाधानको लागि मन्त्रालयले सरोकारवालासँग समन्वय गरी आवश्यक पहल अगाडि बढाइरहेको जानकारी यस सदन मार्फत जानकारी गराउन चाहन्छु। केही माननीयज्यूहरूले आधारभूत स्वास्थ्य सेवा सञ्चालन सम्बन्धी प्रश्न गर्नुभएको देशभर झन्डै 657 स्थानीय तहका आधारभूत अस्पतालहरू निर्माण गर्ने लक्ष्य रहेको, जसमध्ये 109 स्थानीय तहका आधारभूत अस्पतालहरू निर्माण सम्पन्न भइसकेको र 336 स्थानमा निर्माण भइरहेको र बाँकी स्थानीय तहमा वैज्ञानिक नक्साङ्करण साइन्टिफिक म्यापिङ गरी रणनीतिक स्थानहरूमा निर्माण गर्ने लक्ष्य लिएको छ। निर्माण सम्पन्न भएका आधारभूत अस्पतालहरूको स्वास्थ्य सेवा सञ्चालन गर्नु तीनै तहको सरकारको साझा जिम्मेवारी हो। यसका लागि सङ्घीय मन्त्रालयबाट मापदण्ड र कार्यविधि तयार गरिनुको साथै वर्षेनी सञ्चालन खर्च समेत उपलब्ध गराइएको छ। यसका अतिरिक्त प्रदेश तथा स्थानीय तहबाट समेत उत्तिकै लगानी गर्नु अपरिहार्य रहेको छ। संविधानमा आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको एकल अधिकारको सूचीमा पर्ने विषय हो, तर स्थानीय तहबाट डायलिसिस, आइसियु लगायत विशिष्टकृत सेवा माग भइरहेको देखिन्छ। आधारभूत अस्पतालहरूमा विशेषज्ञ सेवा हाल सम्भव छैन। तसर्थ आधारभूत स्वास्थ्य सेवा पूर्ण रूपमा प्रवाह गरे पश्चात मात्र अन्य सेवा क्रमशः विस्तार गर्नतर्फ अगाडि बढ्नुपर्छ। माननीयज्यूहरूले जलन सम्बन्धित विषयवस्तु पनि उठाउनु गम्भीरतापूर्ण मन्त्रालयले लिएको छ। यसमा प्रदान गर्नुभएको सुझाव र प्रश्नहरूलाई धन्यवाद दिन चाहन्छु। जलन उपचार सेवा मन्त्रालयको प्राथमिकतामा रहेको छ। हाल 14वटा सङ्घीय अस्पतालहरूमा जलन उपचार युनिटहरूको व्यवस्था गरिएको छ। यसको लागि झन्डै 50 जना स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गरिएको छ। यसबाहेक प्रदेश स्तरीय अस्पतालहरूमा यस्ता युनिट स्थापना गर्नु परिपत्र पनि गरिसकेका छौँ र 16 जना प्रदेश स्तरीय स्वास्थ्यकर्मीहरूलाई हालै तालिम पनि प्रदान गरिएको छ। सङ्घीय अस्पतालहरूमा जलन उपचारका लागि बजेट पनि विनियोजन गरिएका छन्। यसका अतिरिक्त आगामी आर्थिक वर्षमा जलन कोष स्थापना एवं सञ्चालनको लागि 20 करोड विनियोजन भएको छ। यसबाट निशुल्क जलन उपचारका लागि ठूलो सहयोग मिल्नेछ। यसका साथै जलन पीडितको सघन उपचारका लागि किर्तिपुर बर्न अस्पतालका लागि झन्डै 2 करोड बजेट विनियोजन गर्नुका साथै वीर अस्पतालमा पनि समेत बजेट व्यवस्था गरिएको छ। त्यसै गरी जलन सम्बन्धी विधेयक पनि आगामी आर्थिक वर्षमा सम्मानित सदनको टेबलमा मन्त्रालयले तीव्रतापूर्ण काम अगाडि बढाएको छ। केही माननीयज्यूहरूले दुर्गम जिल्लामा स्वास्थ्य सेवा प्रवाहका लागि प्रश्न गर्नुभएको छ। यसका लागि मन्त्रालयले आगामी आर्थिक वर्षमा दुर्गम जिल्लामा टेलिमेडिसिन मार्फत विज्ञ सेवा पुर्याउन आवश्यक बजेट व्यवस्था गरेको छ। प्रविधि मैत्री स्वास्थ्य सेवा विभिन्न सफ्टवेयर र एप्लिकेसनको उपयोग गरी स्वास्थ्य सेवा प्रवाह गरिनेछ। छात्रवृत्ति अध्ययन गर्ने स्वास्थ्यकर्मीहरूको 2 वर्ष अनिवार्य रूपमा दुर्गम जिल्लामा कार्यक्रम गर्नुपर्ने, काम गर्नुपर्ने प्रावधान अनुरूप विभिन्न दुर्गम जिल्लामा खटाउने विषय प्राथमिकताका साथ लागू गरिएको छ। हाल देशभर छात्रवृत्ति कार्यतर्फ करिब 2000 चिकित्सक तथा स्वास्थ्यकर्मीहरू परिचालित छन्। यसका अतिरिक्त दुर्गम स्थानहरूमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालनका बजेट व्यवस्थापन समेत गरिएको छ। हरेक प्रदेशमा एक एकवटा मानव विकास सूचाङ्कन कम भएका स्थानीय तहहरूमा आधारभूत अस्पताल निर्माण गर्ने कार्यक्रम पनि रहेको छ। त्यसैगरी पहिलो पटक देशका मुख्य पर्यटकीय स्थलहरूलाई लक्षित गरी ती क्षेत्रका रहेका 10 स्थानीय तहहरूमा हाई एल्टिट्युड सिकनेसको प्रभावकारी व्यवस्थापनका लागि कार्यक्रम तथा बजेट व्यवस्थापन गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातृ शिशु भवन एमसीएच बिल्डिङ निर्माण सम्बन्धमा विषय उठाउनु भएको छ। यस विषयमा उक्त भवन सञ्चालनका लागि चालु आर्थिक वर्ष बजेट रहेको र आगामी आर्थिक वर्षमा समेत बजेट विनियोजन गरिएको छ। हालै बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा नगर अस्पताल निर्माण एवं सञ्चालनका लागि धरान उपनगरपालिकालाई उपलब्ध गराउन नेपाल सरकार मन्त्री परिषदबाट निर्णय समेत भई प्रक्रिया अगाडि बढाइएको छ। यसबाट प्रतिष्ठानमा समन्वय स्वास्थ्य समस्या भएको बिरामीहरूलाई चाप कम हुनेछ। हाल अस्पतालमा भिड व्यवस्थापन, सरसफाइदेखि विशिष्टीकृत सेवासम्म सुधारोन्मुख रहेको छ। केही माननीयज्यूहरूले सर्पदंशको उपचार प्रयोग हुने एन्टी स्नेक भेनमका सम्बन्धमा पनि कुरा उठाउनु भएको छ। सर्पदंशको उपचारको लागि जिल्ला तह र सोभन्दा माथिका उपचारहरू अस्पतालहरूमा सुचारू रहेको छ। त्यसका लागि आवश्यक पर्ने एन्टी स्नेक भेनम सबै उपचार केन्द्रहरूमा पर्याप्त रहेको छ, कुनै किसिमको अभाव रहेको छैन। यसका अतिरिक्त विभिन्न 103 स्थानमा सर्पदंश उपचार केन्द्रहरू रहेका छन्, जसले गर्दा दुर्गम स्थानमा रहेका नागरिकहरूले तत्काल सेवा पाउने व्यवस्था मिलाइएको छ। माननीयज्यूहरूले मध्य प्रदेशमा मृगौला उपचार केन्द्र निर्माण सम्बन्धमा उठाउनु भएको मध्य प्रदेशमा मृगौला उपचार केन्द्र स्थापना गर्ने बजेट तथा कार्यक्रम रहेको जानकारी गराउँछु। यसका लागि आगामी आर्थिक वर्षमा जग्गा प्राप्ति, डिपिआर र इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्ने कार्य सम्पन्न गरिनेछ। यसैगरी आगामी आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा राष्ट्रिय न्युरो साइन्स उपचार केन्द्र स्थापनाका लागि जग्गा प्राप्ति, डिपिआर र वातावरणीय परीक्षण सम्पन्न गरिनेछ। साथै आगामी आर्थिक वर्षमा मध्य प्रदेशमा ट्रमा सेन्टर स्थापनाका लागि जग्गा प्राप्ति, डिपिआर र वातावरणीय परीक्षण सम्पन्न गरिनेछ। केही माननीयज्यूहरूले स्वास्थ्य सेवामा प्रस्ताव गरिएको 3% स्वास्थ्य समानता करको बारेमा प्रश्न उठाउनु भएको छ। मूलत राज्य कोषको जिम्मेवारी अर्थ मन्त्रालयको रहेको हुन्छ। हाल प्रस्ताव गरिएको समानता करले आम नागरिकलाई थप व्यवहार दिन्छ, तर गरिब असहायका लागि विभिन्न सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम मन्त्रालयद्वारा निशुल्क सञ्चालन भइरहेको छ। त्यसैले यो वर्गलाई थप व्यवहार पर्ने छैन। स्वास्थ्य मन्त्रीकै हैसियतले स्वास्थ्य समता नाममा उठाइएको करबाट प्राप्त रकम स्वास्थ्य क्षेत्रमै खर्चिनुपर्ने मेरो स्पष्ट धारणा हो। माननीयज्यूहरूले मानसिक स्वास्थ्य र मनोवैज्ञानिक परामर्श जस्तो अत्यन्तै संवेदनशील एवं गम्भीर विषय गरिमामय सदनमा उठाउन गरिदिनु भएकोमा म मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतबाट मानसिक स्वास्थ्य सेवा सम्बन्धमा भएको आदेश समेत तत्काल कार्यान्वयन गर्न सामाजिक स्वास्थ्य शाखालाई सुदृढ बनाउन मानसिक स्वास्थ्य नीति तर्जुमा गृह कार्य सुरु गरिएको छ। साथै 753 स्थानीय तहहरूमा मानसिक स्वास्थ्य सम्बन्धित कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन गरिएको छ। यसका अतिरिक्त किशोर किशोरीमा देखिने मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्नलाई कान्तिबाल अस्पताल र मानसिक अस्पताल पाटन मार्फत लक्षित उपचारात्मक तथा जनचेतनामूलक कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेको छ। त्यसैगरी मानसिक अस्पताल पाटन मार्फत 24 घण्टा निशुल्क उपलब्ध हुने गरी आत्महत्या रोकथाम हेल्पलाइन 1166 सञ्चालन ल्याइएको छ। आगामी दिनमा सबै जिल्ला स्तरीय अस्पतालहरूमा क्रमशः मानसिक रोग विशेषज्ञ व्यवस्थापन गरी यस राष्ट्रिय हेल्पलाइनको सेवालाई थप विस्तार गर्ने कार्यक्रम रहेको छ। यसका साथै लैङ्गिक हिंसा परेका व्यक्तिहरूलाई एकै स्थानबाट एकीकृत सेवा प्रदान गर्न मन्त्रालयले देशका सबै 77वटै जिल्लामा 97वटा अस्पतालहरूमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र one stop crisis management centre विस्तार गरेको छ। यी केन्द्रहरू मार्फत प्रभावितहरूका लागि मनोसामाजिक परामर्श सेवासहित आवश्यक उपचार, चिकित्सा, कानुन, मेडिको लिगल सेवा र अन्य आकस्मिक सेवाहरू उपलब्ध गराइने आएको छ। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले स्वास्थ्य बिमा सम्बन्ध उठाउनु भएको महत्त्वपूर्ण सवाल र सुझावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य बिमा कार्यक्रम स्वास्थ्य वित्त प्रणालीको एक प्रमुख आधार हो। स्वास्थ्य व्यक्तिको योगदानबाट बिरामीको र सक्षम नागरिकहरूको योगदानबाट विपन्न वर्गको उपचार खर्च व्यवस्थापन गर्दै स्वास्थ्यमा हुने व्यक्तिगत खर्च आउट अफ पकेट एक्सपेन्डिचर कम गर्नु नै स्वास्थ्य बिमाको मुख्य उद्देश्य हो। म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, स्वास्थ्य बिमा अन्य बिमा जस्तो फाइदाजनक चाहिँ पक्कै पनि होइन। यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। हामीले स्वास्थ्य बिमालाई फाइदामा जानुपर्छ भन्ने मानसिकता पक्कै पनि राख्नु हुँदैन, किनकि यसमा भएको खर्च खर्च मात्र होइन, यो कार्यक्रम सरकारले लगानी पनि हो। यो सरकारको स्वास्थ्य संस्थालाई सबलीकरण गर्ने एउटा माध्यम पनि हो। सरकारले स्वास्थ्य बिमालाई उच्च प्राथमिकतामा राखेको छ। विगत वर्ष 7.5 अर्ब विनियोजन हुने गरेको चालु आर्थिक वर्षमा 10 अर्ब विनियोजन भएको थियो भने आगामी आर्थिक वर्षमा 15 अर्ब विनियोजन भएको छ। विगत वर्षदेखि नै भुक्तानी हुन बाँकी रहेको स्वास्थ्य बिमा को दाबी रकमको गरी चालु आर्थिक वर्षमा रु 16 अर्ब 60 करोड 97 लाख 36 हजार सम्बन्धित सेवा प्रदान अस्पतालहरूलाई भुक्तानी भइसकेको छ भने बाँकी दाबी भुक्तानी गर्न आवश्यक पर्ने बजेट व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग हामी कन्भे गर्दैछौँ। हाल स्वास्थ्य बिमाको मुख्य समस्या सङ्गठित क्षेत्र अनिवार्य रूपमा आबद्ध नहुनु नै हो। म एउटा प्रश्न गर्न चाहन्छु, यहाँ हामी मध्ये कतिजना माननीयज्यूहरूले स्वास्थ्य बिमा गर्नुभएको छ? यो प्रश्न मलाई पनि आउँछ होला। मलाई सोध्नु पर्यो भने मैले चाहिँ स्वास्थ्य बिमा गरेको छु, मैले मात्र होइन, मेरो परिवारहरू सबैले गर्नुभएको छ। यसका अतिरिक्त अन्य समस्याहरू बिमाको समग्र व्यवस्थापन प्रभावकारी नहुनु, बिरामी व्यक्तिहरू मात्र धेरैजसो बिमित हुनु, नागरिकहरूमा बिमाको सुविधा होल बडी चेकअप जस्ता अनावश्यक जाँच र सुविधा लिई बिमा बापत रकम खपत हुने मानसिकता पनि हो। त्यसै गरी राज्यका तर्फबाट पनि स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कोष जस्ता प्रिमियम सङ्कलन गर्ने कार्यक्रमहरू समान्तर हिसाबले सञ्चालन हुनु पनि हो। हाम्रो मन्त्रालयले अल्पकालीन बिमा सुधार उपायहरू, सुविधा थैली परिमार्जन, निजी स्वास्थ्य संस्थाहरूमा नियमित बिमा सेवा स्थगन, प्रभावकारी अनुगमन, प्रविधि व्यवस्थापन लगायतका उपायहरू अवलम्बन गरेको छ भने अर्कोतिर दीर्घकालीन उपायहरू स्वास्थ्य बिमा ऐन संशोधन, आधारभूत स्वास्थ्य सेवालाई बिमाबाट अलग गर्ने, सबै सङ्गठित क्षेत्रहरू अनिवार्य स्वास्थ्य बिमा गर्ने, सामाजिक स्वास्थ्य सुरक्षा कोष अन्तर्गतका स्वास्थ्य बिमालाई साबिकको स्वास्थ्य बिमामा समाहित गर्ने लगायतका विषयहरूमा पैरवी गर्दै आएको छ। यसका लागि सबै माननीयज्यूहरूको ध्यान आकर्षण एवं सहयोगको अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, नयाँ सरकारले नयाँ सोचका साथै अगाडि सारेको नीति तथा कार्यक्रम, बजेट वक्तव्य र सुधारका कार्यसूचीहरू आधारमा मन्त्रालयले आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम तय गरेको छ। विगतका वर्षहरूमा भन्दा आगामी आर्थिक वर्ष बजेट कार्यक्रम मन्त्रालयको लागि ऐतिहासिक र समृद्धि जगको रूपमा रहेको छ। आगामी वर्षको वार्षिक कार्यक्रममा आफैमा विगतमा उठाइएका तर सम्पन्न गर्न नसकिएका नीतिगत व्यवस्थापन जस्तै Food and Drug Administration, Centre for Disease Control स्थापनादेखि अस्पताल सेवा सुधार, सुशासन एवं पारदर्शिता सम्पन्न क्रियाकलापहरू समावेश गरिएको छ। तर सबैको साथ र सहयोग नभएमा विनियोजित कार्यक्रमहरू सम्पन्न हुन कठिन हुन्छ। एउटा उदाहरण दिन चाहन्छु। अहिले नसर्ने रोग, मानसिक स्वास्थ्य समस्या र सडकमा हुने दुर्घटना भार सबैभन्दा उच्च रहेको छन्। बुझ्नुपर्ने कुरा के छ भने यस्ता समस्याहरू 80% भन्दा बढी कारक तत्त्व स्वास्थ्य क्षेत्रभन्दा बाहिरको तत्त्वहरू हो। चाहे त्यो वातावरणीय प्रदूषण होस्, चाहे त्यो खेतबारीमा युज हुने विषादी प्रयोग नै होस्, चाहे त्यो प्रतिजैविक प्रतिरोध नै किन नहोस्, सबै कारक तत्त्वहरू स्वास्थ्य क्षेत्रहरूभन्दा बाहिर नै पर्दछ। तसर्थ स्वास्थ्य क्षेत्रमा उपलब्धि हासिल गर्न स्वास्थ्य क्षेत्र मात्र सरोकारवाला अन्य संस्थाहरूले पनि एकम निकायहरूले उत्तिकै लगानी र प्रतिबद्धता जनाउनु अपरिहार्य छ। यसका लागि सबै माननीयज्यूहरूको ध्यान आकर्षण गराउनुको साथै सबैबाट सहयोगको पनि अपेक्षा गरेको छु। धन्यवाद।